जति देखाएको छ, तर ओभरअलमा चाहिँ 3000 किताको चाहिँ 58देखि 28को उमा चाहिँ 3000 किताको चलखेल चाहिँ भएको देखिन्छ है। ठ्याक्कै 2020ले आफ्नो बुबाट बाई गर्छ। पोइन्ट हेर्नु न, 976.1 रुपियाँमा बाई गरेको छ कि त्यो 1 रुपियाँले चाहिँ फरक पार्छ, 1 रुपियाँले फरक पार्छ। अब कहिलेकाहीँ चाहिँ ठ्याक्कै हाई पोइन्टमा किन्छन् कि, हामी कसैले पनि हाई पोइन्टमा किन्न मान्दैनौँ नि त, उसले चाहिँ हाई पोइन्टमा किन्छ अनि पास आउट गराउँछ। त्यही तरिकाले 3000 किता लगभग 3000 किताको चाहिँ चलखेल भएको रहेछ यसमै जिएफएलमा 58देखि 28कोमा। ओके, म्यामले अघि कुन चाहिँ भन्नुभएको थियो?
मैले जिएफसिएल र आइसिएफसी। म त एकदम यसमा माथि टपमै परेको छु कि त्यही भएर।
जिएफसिएल पनि स्क्रिप्ट टाइप नै हो के अरे होइन? कुन चाहिँ ब्रोकर अगाडि देखिन्छ हेरौँ त। 48ले हिजो सेल गरेको रहेछ ल, 48 सेलिङ पोजिसन होइन। यो मैले एउटा कुरा चाहिँ उ नगरेको के, ठ्याक्कै एउटा स्क्रिप्ट गऱ्यो अनि कुन चाहिँ ब्रोकरले चाहिँ धेरै बाई गरेको छ, कुन चाहिँ ब्रोकरले धेरै सेल गरेको छ भन्ने त्यो चाहिँ कुन चाहिँ लिङ्कबाट हुन्छ एकचोटि आज भाइबरमा चाहिँ सेयर गर्नु है। कुनै कुनै सरहरूले चाहिँ त्यो गर्नुभएको छ भने मैले त्यो चाहिँ हेरेको छैन। कुनै पनि स्क्रिप्टको टाइप गर्ने बित्तिकै ठ्याक्कै यो चाहिँ ब्रोकरले धेरै किनेको छ, यो चाहिँ ब्रोकरले चाहिँ कम किनेको छ भन्ने कुराहरू हुँदो रहेछ होइन। मेरोमा त टप 10 बायर एसएस प्रोमा हेर्ने भने टप 10 बायर टप 10 सेलरहरूको चाहिँ उता देखाउँछ, त्योभन्दा पछाडि अरू केही पनि देखाउँदैन। यसमा 48 नम्बर नै रहेछ जिएफसिएल पनि 48 नम्बर। अब 48को चाहिँ होल्डिङ के कस्तो थियो, उसले चाहिँ हिजो सप्लाई दिनुको कारण के थियो, उसको ब्याङ्क अमाउन्ट चाहिँ कुन रिजनमा रहेको थियो, त्यो विषयमा चाहिँ एकचोटि हेर्नुहोस्। सेयर हबमा नि मिल्छ होला, मैले सेयर हब अस्तिको चोटि मात्रै उ गरेको छु, युज गरेको छु, तर त्यो चाहिँ हेरेको छैन मैले।
श्री सर,
अनि यसलाई
हजुर हजुर, 48 जिएफसिएललाई चाहिँ 48 नम्बरलाई एकचोटि स्ट्रिक्ट फलोअप गर्नु होला।
त्यो गऱ्यो। अनि यो होल्ड गर्ने हो कि यसलाई सेल गर्ने हो के हो सर? मेरो त अलि माथि नै छ, 900मा परेको छ ब्याङ्क।
मेरोमा यहाँ चार्ट लोड भइरहेको छैन म्याम, यसको विषयमा चाहिँ म अहिलेलाई केही पनि बोलेन है।
दिउँसो त्यसो भएदेखि क्लोज रुममै उ गरौँ न त है। हस् हस्।
ओके, एकैछिन त अहिले बल्ल भएको छ। जिएफसिएल भन्नुभयो होइन?
हजुर।
जिएफसिएल 748.50लाई चाहिँ ब्रेकडाउन नगर्ने बेलासम्म चाहिँ होल्डिङ पोजिसन लिनुहोस्, नआत्तिनुहोस्, तल खस्न थाल्यो भने पनि। 748देखि 50को रिजनभन्दा तल खस्न थाल्यो भने मात्रै अलिकति सेलिङ पोजिसन आउन सक्छ, नत्र त्योभन्दा तल खस्दैन भने चाहिँ अहिलेको लागि होल्डिङ पोजिसनै लिनुहोस्। यसको लागि हिजोको दिनमा पनि भोल्युम एकदमै कम आएको रहेछ, होल्डिङ पोजिसन लिनुहोस् म्याम, अहिलेको लागि होल्ड नै गर्नु होला। अब आजको दिनमा 81 भोल्युम धेरै आयो, सप्लाई 81 धेरै आयो भने त एक्जिट लिइहाल्नुपर्छ त्यस्तो बेला होइन, नत्र अहिलेको लागि चाहिँ होल्डिङ पोजिसन अगाडि अगाडिको दिनमा चाहिँ होल्डिङ पोजिसनै लिन सजेस्ट गरेँ अहिलेको लागि। र आजको इन्टरडेमा हजुर आफैले चाहिँ आफ्नो स्टक हेर्नुहोस्, आजको दिनमा चाहिँ 81 उनीहरूले फालिदियो भने चाहिँ उही हिजोको जिओएफएलको जस्तो हालत भएको थियो त्यस्तो तरिकाले चाहिँ फाल्ने कोसिस गरेको देख्नुहुन्छ भने एक्जिट लिनुहोस् फेरि। हजुर घाटामा हुनुहुन्छ भन्नुभएको छ, घाटामा भएको त मैले भनिहालेँ त, बियर नै गए पनि मैले चाहिँ होल्डिङ पोजिसन नै भन्छु।
घाटा पनि धेरै नै घाटामा छु त।
हजुर।
अनि अर्को आइसिएफसी सर।
आइसिएफसी भन्नुभएको?
हजुर। दिउँसो सर त्यो क्लोज रुममा माथि जाने मौकै पाइँदैन त के रहेछ सर?
यो
10-20 भइसकेको छ है म्याम, सर म्यामहरू 10-20 भइसकेको छ। मैले एकैछिनपछि क्लोज गर्छु होइन। आइसिएफसीको विषयमा त हिजोको दिनमा अलिकति सेल चाहिँ गरेको रहेछ, आफ्नैले आफ्नैलाई चाहिँ सेल गरेको पनि देखिएको छ, भोल्युम पनि धेरै देखाएको रहेछ हिजोको दिन। हिजोको दिनमा अलिकति प्रफिट बुकिङ जोनमा पनि पुगिसकेको थियो, हजुरहरूले प्रफिट बुक गर्नुभयो गर्नु भएन। जब चाहिँ उनीहरूले साइडवेज रेन्जमा एकुमुलेसन फेज चलाएको थियो, यो कहिले भन्नुहुन्छ भने मैले डेट पनि भनिदिन्छु, 7 सेप्टेम्बरदेखि कन्टिन्युस एकदमै ठुल्ठुलो हेड, एकदमै ठुल्ठुलो टेल फर्मेसन गराउँदै उनीहरूले चाहिँ उयो 1055 मैले आफैले पनि उ गरेको थिएँ कि यो त, जब मैले त टिकटकमा पनि राखिसकेको छु, जब आइसिएफसी दिपेन्द्र अग्रवाल त्यहाँ इन्ट्री लिनुभन्दा अगाडि चाहिँ म इन्ट्री लिएको थिएँ अघिल्लोचोटि आइसिएफसीमा। कहिले भन्छ भने 4 जुलाई 5 जुलाईको दिनमा साइडवेज खेलिरहेको थियो आइसिएफसी। साइडवेज रेन्जलाई चाहिँ 11 जुलाईको दिनमा चाहिँ ब्रेकआउट गर्यो, माथि गयो। त्यो दिनको भोल्युम पनि हेर्नु न, अगाडि अगाडिको भोल्युम चाहिँ हाम्रो 33,000 34,000 33,000 34,000 30,000सम्म झरिसकेको थियो। जब चाहिँ कन्फर्मेसन क्यान्डल बनाएर चाहिँ साइडवेज रेन्जलाई ब्रेकआउट गर्यो, एकैचोटि 163,000को देखिएको छ भोल्युम, त्यसरी आएको देखिन्छ। अनि त्यसपछि फेरि अपस्विङ लिँदै रिटेस्ट पनि गरेको छ, त्यही साइडवेज रेन्जलाई चाहिँ इन्ट्राडे रिटेस्ट पनि गरेको देखिन्छ। इन्ट्राडे रिटेस्ट भनेको डोजी क्यान्डल फर्मेसन गराउँदै जुन साइडवेज रेन्ज थियो त्यसको टेलले चाहिँ छोएको छ, भनेको 556ले चाहिँ छोएको थियो ठ्याक्कै त्यसलाई साइडवेज रेन्जलाई एक दिन डोजी क्यान्डल फर्मेसन गरायो 12 जुलाईको दिनमा। अब माथि कहिलेकाहीँ कस्तो हुन्छ, 11 जुलाईको दिनमा मैले सर्किट लगाउने बेला चाहिँ किनेँ, 583मा किनेँ सर्किट लगाइसकेपछि, त्यसपछि फेरि दोस्रो दिनमा चान्स दिन्छ कि रिटेस्ट गर्दै आउँदाखेरि दोस्रो दिनमा चान्स दिन्छ।
हजुरले लोमा किन्न सक्नुहुन्छ, 556 560मा चाहिँ किन्न सक्नुहुन्छ। हिजोको दिनमा मैले 11 जुलाईको दिनमा चाहिँ 20% इन्ट्री लिएँ, अनि फेरि पछिल्लो दिनमा चाहिँ 80% 70%, अब यो माथि नै जाने रहेछ, आफूलाई चाहिँ कन्फर्मेसन मिल्छ भने 80% 70% लिइदिइहाल्ने हो। अझै लो पोइन्टमा किन्न पाइयो नि त, त्यसपछिको दिनमा रिटेस्ट गर्न आएको हुन्छ, किनकि ब्रेकआउट गरेर माथि गयो, त्यस्तो बेला चाहिँ सेन्टिमेन्ट कस्तो हुन्छ, ब्रेकआउट गरेर माथि गयो, ओहो यो त बढ्यो यार, धेरै दिनसम्म साइडवेज खेलिरहेको थियो, अब चाहिँ बढ्यो, अब चाहिँ अलिकति सेलिङ प्रेसर आउन सक्छ भन्ने सम्भावना चाहिँ रहन्छ। र त्यो दिन जसले सेल गर्छ ठ्याक्कै रिटेस्ट गरिदिन्छ, अपस्विङ लिएको हुन्छ कि भएकै त्यही हो। जस्तै म एउटा इक्जाम्पलै दिन्छु है त, ल लास्टमा चाहिँ त्यो कुराहरू गरौँ न। नेप्सेको विषयमा चाहिँ ठ्याक्कै 10-30 पनि हुन्छ। यसले चाहिँ कुरा गर्दा गर्दै हामी इन पनि गर्छौँ। त्यो आइसिएफसीको म स्ट्राटेजी युज गर्छु, आफूले चाहिँ कुन युज गरेको थिएँ भन्ने कुराहरू, र लास्टमा नेप्से इन्डेक्सको कुरा गरौँ र इन चाहिँ रुम चाहिँ इन गरौँ अहिलेको लागि। अनि त्यो दिन ब्रेकआउट गऱ्यो होइन, अनि मैले चाहिँ 583मा बाई गरेँ, 20% 30% त्यति बेला इन्ट्री लिएँ। अभियसली यो अब पहिलाको रेन्ज चाहिँ ब्रेकआउट गरेको छ, फल्स ब्रेकआउट भनेर आत्तिने मान्छेहरूले पनि त्यो दिन सेलिङ पोजिसन लिइदिन्छ अनि लो पोइन्ट बनाउँछ, लो पोइन्टमा चाहिँ मैले किन्छु भनेर प्लान गराएँ। 100% इन्ट्री मैले ठ्याक्कै तिनै दुई दिनमा चाहिँ गरेँ होइन, तिनै दुई दिनमा गरेँ, माथि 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 जाँदै थियो, सुस्तो सुस्तो। अब कतिजना एकदमै पहिलेदेखि चिनिजानु भएको दाजुभाइहरूलाई पनि मैले त्यति बेलै इन्ट्री लिन सकिन्छ है यसमा भन्ने कुराहरू पनि गरिरहेको थिएँ। ठ्याक्कै माथि माथि गयो, हेर्ने हेरेर त बढ्दै बढेन यार, ढिलो ढिलो बढिरहेछ भन्ने कुराहरू पनि रहेको थियो। अनि क्लब हाउसमा आए मान्छेहरू आए, ल आइसिएफसी किन आइसिएफसी किन भन्ने मान्छेहरू पनि आए, किन्यो। हामीलाई चाहिँ एकदमै फाइदा भएको क्या आइसिएफसीले अहिलेको चाहिँ आइसिएफसी, केएसबिबिएल, एचआइडिसिएल त उनले फ्लो लिने बित्तिकै मैले इन्ट्री लिएको, तर आइसिएफसीमा चाहिँ उनले इन्ट्री लिनुभन्दा अगाडि चाहिँ मैले लिएर बसेको थिएँ। बढिरहेको थियो बढिरहेको थियो, तर यस्तो फ्लो के आइरहेछ, यस्तो हेड एन्ड टेललाई फर्मेसन भइरहेछ, यस्तरी त माथि जानुपर्ने हो, अझै उचालिनु पर्ने हो। फन्डामेन्टल इस्यु पनि राम्रै हो, खासमा त फन्डामेन्टल पनि राम्रै हो नि त आइसिएफसी त। यिनीहरूले चाहिँ यसमा के आँखै नलगाएको हुन्छ भने जस्तो पनि लागिरहेको थियो। अनि कुरा पनि हुँदै गएको जब चाहिँ हाम्रो आइसिएफसी 28 जुलाईदेखि कन्टिन्युस के 28 जुलाईदेखि 29 जुलाई 30 जुलाईसम्म कन्टिन्युस साइडवेज जान थाल्यो, त्यसपछि चाहिँ पक्का पनि यिनीहरूले चाहिँ वाच लिस्टमा चाहिँ राख्न थालेको कि जस्तो चाहिँ देखा परिसकेको थियो 30 जुलाई यो 3 अगस्त 4 अगस्तकै दिनमा पनि। अनि 5 अगस्त त्यही दिनै हल्ला पनि त्यही दिनबाट सुरु भएको के, यो किन ऊ किन भन्ने हल्ला पनि त्यही दिनै सुरु भएको थियो। र मैले अझ एउटा कुरा चाहिँ के चाहिँ भएको छ भने आइसिएफसी जब 314देखि लिएर बढाइएर चाहिँ 700सम्म पुर्याइएको थियो, अब फन्डामेन्टल चाहिँ स्ट्रङ कम्पनी हो यो, यिनीहरूले पक्का पनि लास्टमा पनि बढाउँछन् भन्ने कुराहरू पनि एउटा सेन्टिमेन्ट चाहिँ त्यो पनि पोजिटिभ सेन्टिमेन्ट रहेको थियो। पछिल्लोचोटि उनीहरूले बढाए पनि बढाउनु नि बढाए, माथि लग्यो माथि लग्यो, होल्डिङ पोजिसन गर्यो। यसमा सर्ट टर्म ट्रेड फेरि गर्नै भ्याइएन कि, यति बेला त गरियो अलिअलि यति बेला गरियो, त्यसपछि सर्ट टर्म ट्रेड गर्नै भ्याइएन। उनीहरूको सेन्टिमेन्ट बुझ्नै इन्ट्राडेमै बुझ्न पनि गाह्रो परिरहेको थियो। माथि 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 उचाल्यो, ल हुन्छ तिमीहरूले जति उडाउँछौ उडाउ, म होल्डिङ पोजिसनै बस्दिन्छु, होल्डिङ पोजिसनै बस्छु त्यो होला होला होइन, होल्डिङ पोजिसनै बसौँ न त भनियो। अनि होल्डिङ पोजिसन लियो, माथि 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 जानुभयो सरहरूले, उहाँहरूले एक्जिट लिने बित्तिकै हामीले पनि एक्जिट लिइदियो। ठ्याक्कै उहाँहरूको सेन्टिमेन्टमा चाहिँ अलिकति फ्लो लिने कोसिस गरौँ, उहाँहरूको सेन्टिमेन्ट जस्तो हुन्छ त्यसमा चाहिँ फ्लो लिने कोसिस गरौँ। अब एकैचोटि एक्जिट लिने एकैचोटि इन्ट्री लिने चाहिँ कहिले पनि गर्नु हुँदैन है। हामी साना लगानीकर्तै भए पनि एकैचोटि एक्जिट एकैचोटि इन्ट्री लिने चाहिँ हामीहरूले गर्ने हुँदैन, त्यति कुरा चाहिँ ख्याल गर्नु होला। उहाँहरूले पनि 10% 20% 30% इन्ट्री एक्जिट गर्नुहुन्छ, हामीले पनि उहाँहरूकै फ्लो समात्ने चाहिँ कोसिस चाहिँ गर्नुपर्ने हुन्छ अहिलेको लागि। नआत्तिनुहोस्, नआत्तिकन चाहिँ ट्रेड गर्नुहोस्। मैले अरू केही पनि कुराहरू गरिनँ यसको लागि। पछि अब ओभरअल नेप्से इन्डेक्सको विषयमा चाहिँ कुरा गरौँ, त्यसपछि चाहिँ हामी इन गरौँ त रुम। नेप्से इन्डेक्सको चाहिँ 15 मिनट चार्ट हेर्नुहोस्।
हुन्छ दिदी सर।
स्टिल हाम्रोमा चाहिँ बुलिस डाइभर्जेन्स देखिरहेछ, त्यति कुरा चाहिँ हेर्नुहोस्। हाम्रोमा ओभरअलमा हेर्दाखेरि चाहिँ बुलिस डाइभर्जेन्स देखिरहेछ। किन देखिएछ भन्नुहुन्छ भने 28 अक्टोबरको दिनको कति भयो, 3-4 दिन भइसकेको छ होइन। 28 अक्टोबरको दिनको 12:30 जाँदाको चाहिँ लो पोइन्ट हाम्रो ओभरअल नेप्से इन्डेक्सको चाहिँ 2757मा रहेको थियो। त्यसपछि हाम्रो बटम पोइन्ट भनेको चाहिँ 2807मा आएर बनेको छ। यसको मतलब हाम्रो ट्रेन्ड लाइन हेर्नुहोस् है, हाम्रो ट्रेन्ड लाइन हेर्नुहोस् है, यसको कहाँको रहेको छ। मैले ठ्याक्कै युट्युबमा चाहिँ गरिरहेको छु। 28 अक्टोबरको बटम पोइन्ट र हाम्रो माथिको अप पोइन्ट हेर्ने नि ट्रेन्ड लाइन माथि फर्केको देखिन्छ। तर स्टिल आरएसआई हेर्नुहोस् है, यस्तो कस्तो हुन्छ भने मनी फ्लो भइरहेछ कि, मनी फ्लो भनेको चाहिँ उनीहरूले एकैचोटि सप्लाई एकैचोटि डिमान्ड चाहिँ राखिरहेछ। यो फेरि डाउन ट्रेन्ड चल्दै गर्दा तल खस्दै गर्दा चाहिँ ट्रेन्ड लाइन तल फर्किरहेछ आरएसआईमा है। 28 अक्टोबरको 11 बजेको जुन सप्लाई थियो त्यसपछि फेरि पछिल्लोचोटि सप्लाई दिँदाखेरि 1 नोभेम्बरको बटम पोइन्ट एक्ज्याक्टली यो दुईवटा बटम पोइन्ट हजुरहरूले हेर्नुभयो भने ट्रेन्ड लाइन चाहिँ तल फर्किसकेको छ। उनीहरूले सप्लाई धेरै दियो, धेरै दिने बित्तिकै चाहिँ आरएसआई तल खसी भ्याएछ। तल खसी भ्याइसकेपछि अहिले फेरि माथि यिनीहरूले कस्तो हुन्छ 10 किता 15 किता 20 किता गर्दै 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 खसालिरहेको हुनुहुन्छ, 100 किता जस्तो देखिन्छ भने फेरि बटम पोइन्टमा आउँछ। आरएसआई पनि हेर्नुभयो भने ठ्याक्कै त्यही फ्लो समातिरहेको छ कि अघिल्लोचोटिको करेक्सनमा 48मा आयो होइन, 48.1513मा चाहिँ आएको थियो अघिल्लो करेक्सनमा। त्यसरी माथि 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 गएको देखिन्छ। पछिल्लोचोटि फेरि बटम पोइन्ट बनायो नि त, बटम पोइन्ट बनाउँदै जाँदाखेरि 43मा झऱ्यो, 48भन्दा पनि तल झरिसक्यो आरएसआई। तर 48भन्दा तल झरिसकेपछि पनि हाम्रो प्राइस हेर्नुभयो भने प्राइस चाहिँ तल झरेको छैन। प्राइस पहिला चाहिँ 2750मा रहेको थियो। अहिलेको प्राइस भनेको हाम्रो आजकै हिजोकै दिनमा पनि बटम पोइन्ट भनौँ न, हिजोकै दिनमा पनि बटम पोइन्ट भनेको चाहिँ 2804, 2804मा आएर चाहिँ बटम पोइन्ट बनिसकेको छ। सो आत्तिहाल्नु पर्ने चाहिँ मैले चाहिँ देखाएको छैन। होल्डिङ पोजिसन लिनुहोस्, बरु सानो सानो किताहरू कि हजुरले चाहिँ सानै किताब पनि उ गर्नुभएको भने 10-15% एक्जिट लिने, 10% 15% चाहिँ इन्ट्री लिने, त्यो चाहिँ स्ट्राटेजी हजुरले चाहिँ अप्नाउनु होला। एकैचोटि 100% इन्ट्री, एकैचोटि 100% एक्जिट चाहिँ कहिले पनि नगर्नुहोस्। 100% इन्ट्री लिने अनि टुप्पोमा गएर किन्ने गर्नुभयो भने फस्नुहुन्छ, टोपी लाउनुहुन्छ होइन। त्यस्तो भयो भने के 100% इन्ट्री 100% एक्जिट, हजुरले माथि जानुभयो 100% इन्ट्री लिनुभयो भने फसिहाल्नुहुन्छ। अब माथि जानुभयो 20%, अब त माथि गएको छ, रिस्क चाहिँ छ है, मलाई रिस्क चाहिँ छ है, अबको चोटि इन्ट्री लिनको लागि मलाई चाहिँ रिस्क छ है, त्यो बुझ्नुहोस् के। माथि जाँदैछ, जति माथि गयो उति चाहिँ रिस्क हुन्छ। सो मैले चाहिँ यहाँ आएर चाहिँ 10% मात्रै इन्ट्री लिन्छु। बिचमा छ, बढ्दै बढ्दै गएको थियो, बिचमा छ भने चाहिँ म अबचोटि 20% मात्रै इन्ट्री लिन्छु, एकैचोटि धेरै इन्ट्री चाहिँ लिँदैन, 20% मात्रै इन्ट्री लिन्छु। अब एकदमै तल आइसकेको छ, करेक्सन एकदमै डिप लिइसकेको छ, त्यहाँ आइसकेपछि अबको चोटि सपोर्ट चाहिँ एकै अहिलेको लागि जे न्युजले चाहिँ यो